अब रोएर पनि भएन, कराएर पनि भएन, गाली गरे नि जितेनौ। तिमी पुरानाहरू त मेटिसक्यौ। ए पुराना यो तिनटा पार्टी त चाहिँ नि गइसक्यो क्या। यिनीहरू जम्मा जम्मी यो तिनटा पार्टीले 15 सिट पनि ल्याउला जस्तो स्थिति छैन। अब के भन्छ, बालेन शाहले मधेस सबै एक लट आफ्नो चाहिँ नि नाम गरिसके। पहाडतिर अस्ति पसेका रवि दाई स्याङ्जा वालिङ हुँदै चापकोट रामपुर हुँदै चाहिँ नि गुल्मी निस्केर जम्मै चाहिँ नि त्यो इलाका जम्मै रवि दाईले पास गरिसके। यस्तो माहौल भनेपछि अब भोट अरूमा आउँदैन है। ए कांग्रेस एमाले हेर है, उसको ब्लड प्रेसरको दबाई नि खोल्टीमा लिएर हिँड्ने गर, कति बेला हाई भएर फुस्किन्छौ के अरे तिमीहरू। अब त चुनावमा नि कोठाभित्र छाप लाउन जाँदाखेरि त्यो प्रचण्डे, त्यो गगन थापा, त्यो ओली, खड्गप्रसाद ओली हात कामेर तिनीहरूको पनि घन्टीमै जान्छ भोट जस्तो भइसक्यो। अब तिनीहरू पनि कन्फ्युज भएर घन्टीमै भोट हाल्छन् कि। अब एक छत्ते आउने भयो कि घन्टीको त। के नै जाने सरापिरहेछौ, के नै गाली गरिरहेछौ तिमीहरू झोला बोक्नेहरूले। गाली नगर। अझै उहाँले गाली गरे हुनेवाला केही छैन, हुने त कसैले पनि टारेर टर्दैन के। बेमतलबमा एउटा मान्छेलाई आरोप लाएर लिएर गएर एक वर्ष जेलमा हालेर खुनका आँसु रुवाएको ती समर्थकहरू तिमीहरूलाई पाप नलाएर कसलाई लाउँछ? तिमी एमाले काङ्ग्रेसले गरेको करतुत होइन त? रवि लामिछानेलाई बिना प्रमाणको लहर तिमीहरूले त्यो गर्मी भइरहेको गर्मी यसरी सडाएका हौ नि मार्न भनेर। तर चाहिँ नि त्यो पाप त्यति बेला जनता कति रोयो होला नि, हामी त रोयौँ भने अहिले प्रचारमा भेटघाटमा हिँड्दाखेरि सबै ठाउँका बुवा आमा त रुँदै ए मेरो बाबु भन्दै रुँदै गर्दा आफ्ना छोराहरूलाई भन्दा पनि आफ्ना छोराछोरीलाई भन्दा नि रवि दाईलाई माया गर्छन्। अब तिमीहरूलाई सहन चाहिँ नि गाह्रो भयो। अब तिमीहरूलाई जहाँ गयो भने थुक्छन्, जहाँ गए पनि तिमीहरूलाई प्रश्न सोध्छन्, त्यहाँबाट तिमीहरूलाई चाहिँ जय घन्टी भनिदिन्छन्। अब तिमीहरू त नफुस्केर को फुस्किने हो? खड्गप्रसाद ओली फुस्किसकेको छ उता झापातिर। त्यो अर्को सन्का छेपारो छ नि, सनक सनक बुढो हुँदा पनि कस्तो सन्किन्छ त्यो छेपारो जङ्गली प्रचण्डे भनी सन्किने के, त्यसै यसै सन्किन्छ नि साथीहरू त्यो जङ्गली प्रचण्डे। त्यो बाख्रा चोरको त के कुरा गर्नु, साँपले काँचुली फेरो भनेर त्यहाँबाट साँपको बिख चाहिँ नि के भन्छ हुँदैन भन्न चाहिँ नि सकिन्छ, नयाँ पार्टी भन्दै आएको छ, साँप त उही हो। त्यसो भएपछि अब तिमीहरूलाई, तिमी एमाले कांग्रेस माओवादीलाई जनताले अब तिमीहरूलाई हेर्दैनन्। अब त्यही वडादेखि अलिअलि खालि त्यही घोटाला पैसा खोल्टीमा हाल्ने, त्यही चाहिँ नि सरकारी पैसा लुट्दै घुमफिर गर्ने, बाइकमा घुमफिर गर्ने ती नालायकहरू त्यही एमाले कांग्रेस भनेर त्यहाँबाट झोला बोकेर हिँडेका छन्। त्यही हो, अरू केही होइन। भोट त दिने बेला तिमीहरूको आमसभामा गएर बसेका मान्छेले नि घन्टीमा भोट हाल्छन्, हेर कांग्रेस एमाले माओवादी हो, तिमीहरू अब सकिएका हौ, तिमीहरू मेटिएका हौ। यो बनाएको सबै तिमीहरू आफैले हो के। एउटा घर बन्नमा घर परिवारको मुलीको हात हुन्छ, बिग्रनमा पनि त्यही चाहिँ नि मुलीको हात हुन्छ। व्यवहार गर्न नजानेपछि घर परिवार बिग्रिन्छ, अब चलाउन नजानेपछि देश बिग्रिन्छ। व्यवहार बिगारेपछि मान्छेलाई मरौँ कि जियौँ हुन्छ। एउटा घरको मान्छे त फाँसी लाएर मर्छ जब व्यवहार बिग्रेपछि आत्तिएर। तिमीहरूले त यस्तो राष्ट्रै चाहिँ नि बिगारेर तिमीहरूले आजै एउटा न्युज सुनेको, कताको चाहिँ नि 19-20 वर्षको बाबुलाई त्योसँग हिँड्ने सङ्गी साथी भनेका दुईजना केटाहरूले चाकु हानेर मारिदिए अरे। ल भनेपछि यस्तो व्यथिति छ, दिन दाडे रिस उठ्यो भने मान्छे मार्ने, रेप गर्ने, मारेर फालिदिने, यस्तो कसले बनाएको? यो नेतृत्व नि एमाले कांग्रेस माओवादीको नेतृत्व घटिया हुँदा भएको। यो देशमा राम्रो चाहिँ नि जो सुशासन र कानुन बलियो हुन्छ भने सबै मान्छे डराउँछ। शिक्षामा गलत चाहिँ नि के भन्छ राम्रो शिक्षा दिएको विद्यार्थीहरू अनुशासनको बाटो हिँड्दै जान्छ। आजभोलि वातावरण बाहिरको गन्दगी छ, अनि चाहिँ नि के भन्छ अरे यो देशको नेतृत्व गन्दगी, कहीँ केही भए पनि खालि के भन्छ आफूहरूको मात्रै घर सम्हाल्न, आफ्नो घर परिवार, आफ्ना चाहिँ नि छोराछोरी सिङ्गापुरतिर लाने राख्ने, बाहिर बिजनेस गर्ने, देशको त चासै छैन यिनलाई। अनि नेपाली जनता नबिग्रिएर को बिग्रिन्छ? म त जनताको हेर्छु, देशको हेर्छु भनेर हो नि नेता हो नि। अब यिनीहरूले त हेर्दैन नि, यिनले त हेर्ने मान्छे होइन नि त, आफ्नो परिवार हेर्न आएका हुन्। धनी हुन आए जता हुन्छ लुटपाट गरेर धनी भए 50 लाखका चस्मा लाउँछन्, 50 लाखको चस्मा अरे, आफूले 50 लाखको चिज त आजसम्म लाउनै सकिए छैन, एउटा चस्मा 50 लाखको लाएर हिँड्ने त्यो खड्गप्रसाद ओली, त्यो हत्याराले।
अनि 90-90 लाखको घडी लाउने त्यो जङ्गली चाहिँ नि त्यो प्रचण्डे जङ्गली हत्याराले ल्याएर अनि भुत्राको चाहिँ नि नेपाली जनताले साथ दिन्छ अब पनि? हेर्नुहोस् है नेपाली जनता, आच्ची नखानु नि, किरा पर्छ अहिले त। घन्टीमा छाप हाल्नु होला घन्टीमा। एमाले कांग्रेस माओवादीलाई भोट हाले त हजुरको हातै झर्छ है नेपाली जनताको। म त भनिदिन्छु, पाप हो, पापलाई साथ दिए पापै लाग्छ। टिनी घन्टी टिनी नाच फिनी, जितेपछि नाच फिनी। एक वर्षमा नि कानुन मन्थन गरेर जब कानुन बनायो भने नि हाम्रा दाजुभाइहरूले आँखा लाउन सक्दैनौ नेपालका दिदीबहिनीलाई अपराधीहरूले। पर्ख त तिमीहरूलाई। ल है साथीहरू, सबै लाग्नु होला नि गाउँठाउँबाट। हाम्रो घन्टी मित्र साथीहरूलाई भनेको, मलाई पनि सन्चो छैन कि।